TTM Online TV.
Subscribe गरिदिनुहोस्।
हुन्छ, सर्वप्रथम त TTM online TV हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका बुबा आमालाई म नमस्कार भन्न चाहन्छु। र विशेष गरी हामीले एउटा मेसिन तयार गरेको छौँ। यो मेसिन चाहिँ धेरै स्टडी अध्ययन गरेर चाहिँ हामीले यो बनाउन सफल भएको छौँ। र विशेष गरी मेरो आफ्नै पोल्ट्री फार्म छ, लगायत म शिक्षक पनि हो। मेरो नाम चाहिँ सुजन विश्वकर्मा, म्याङलुङ 2 तेह्रथुम हो। र तपाईँहरूलाई यो मेसिनको विषयमा म केही कुराहरू भन्न गइरहेको छु। यो पोल्ट्री फार्म गर्दा गर्दै चाहिँ धेरै अन्डाहरू उत्पादन भएको कारणले हाम्रै गाउँघरमा तेह्रथुममै चाहिँ एउटा ह्याचरी मेसिन बनाऊ भन्ने योजनाले धेरै महिना अगाडिदेखि हामी यो काममा लागिरहेको थियौँ र अहिले हामी सक्सेस भएका छौँ। यो मेनुअली इन्क्युबेटर हो। यसमा चाहिँ हामीले अन्डालाई 3 बार रोटेट गर्छौँ र यसमा हामीले यो थर्मोस्टेट भन्ने एउटा मेसिन सेट गरेको छौँ। यसले आफै नै टेम्परेचर चाहिने माग्छ र उसले आफै नै कन्ट्रोल गर्छ है, अफ अन आफै नै गर्ने गर्छ र उसलाई चाहिने तापक्रम आफै लिन्छ, यसले यसरी काम गर्छ। अहिले हामीले 500वटा अन्डा राख्न सक्ने बनाएका छौँ अहिलेलाई।
एकपल्टमा कति?
र यसको क्यापेसिटी अनुसार हुन्छ, बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। यसमा चोटिमा हामीले 500 जति ह्याच गर्न सक्छौँ। लागि दुईवटा कुराको आवश्यकता पर्छ, एउटा ह्युमिडिटी र टेम्परेचर हो। र 37.7 टेम्परेचर सेट गर्ने र 50-60 को रेसियोमा ह्युमिडिटी हामीले राख्नुपर्छ। र 18 दिनसम्म चाहिँ हामीले अन्डालाई रोटेट गर्ने, आफ्टर त्यस पछाडि चाहिँ हामीले रोटेट गर्दैनौँ, ह्युमिडिटी बढाइदिन्छौँ 90%सम्म, अनि आफै नै चल्लाहरू ह्याच हुन थाल्छ। 21-22 दिनमा कुखुराको लगायत 28 दिनमा टर्की र बटाइको 17 दिनमा चाहिँ उत्पादन हुन्छ। यसरी हरि तामाङको फर्ममा म गएँ, उहाँले यसरी नै इन्क्युबेटरहरू तयार गर्नुहुन्छ र मलाई एउटा तयार गरेर पठाइदिनु भएको छ, जुन मेरो घरमा छ, त्यसले प्रशस्त काम गरिरहेको छ र धेरै कृषकहरूलाई चल्लाहरू पनि वितरण गरिसकेको छु। र उहाँसँग बसेर केही ट्रेनिङ अनि उहाँसँग बसेर अध्ययन लगायत अरू युट्युबमा विभिन्न यसको आइटम डिजाइनहरू हेरेर चाहिँ मैले यसलाई बनाउन सफल भएको छु। यिनै हुन् मेरा आधार प्रणालीहरू चाहिँ। र यसले सक्सेसफुल काम गर्छ, किन भन्दाखेरि यसमा हामीले टेम्परेचर मिलाउन सक्यौँ र ह्युमिडिटी आर्द्रता मिलाउन सक्यौँ भने यसले 100% काम गर्छ भन्ने कुराहरू हुन्छ। यो हाम्रो तेह्रथुमकै कारागार नजिकै हाम्रो गोपाल रसाइली हाम्रो साना बुवा हुनुहुन्छ, उहाँ र म दुईजना मिलिकन उहाँले फर्निचरका सामग्रीहरू प्रयोग गरेर उहाँले बनाइदिनु भएको छ। यसमा हामीले विशेष गरी त एउटा थर्मोस्टेट राखेका छौँ, यसले टेम्परेचरलाई चाहिँ कन्ट्रोल गर्छ है। अनि ट्रे हामीले अन्डालाई चाहिँ राख्नको लागि हामीले यो ट्रे बनाएका छौँ। यसरी हामीले स्टेप बाई स्टेप ट्रेहरू राखेका छौँ र भित्र हामीले वायरिङ फ्यान लगायत बल्ब अनि विभिन्न अरू कुराहरू पनि सामग्रीहरू युज गरेका छौँ।
यो भोलि पो रहेछ त।
अटोमेटिक फ्यान छ, यो चलिरहन्छ। अनि अर्को दुईवटा फ्यान सानो फ्यान छ, यसले चाहिँ टेम्परेचर बढी हाई हुँदाखेरि कन्ट्रोल गर्ने गर्छ है। यति नै छ, खासै धेरै नै त छैन सामानहरू, यिनै सामानहरू प्रयोग गरेर हामीले बनाएका छौँ। बनाइयो है।
अनि यसलाई चाहिँ लाउनु पर्दैन, यो टाल्नु पर्दैन।
पर्छ नि।
यो के राखेको रहेछ नि त।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।